सरले जुन हामीलाई प्रेजेन्टेसन दिनुभयो, त्यो एकदमै राम्रो। अब नेपाल सरकारले अहिले हाम्रो नास्को सरले पनि भन्नुभयो, 1-2 वर्ष त हामीले अलि राम्रो फिडब्याक पाइरहेको छौँ, आइटीमा अलिकति राम्रो भइरहेको छ, तर पनि अझै पनि उहाँहरूलाई घचघच्याउनको लागि र यसलाई अलि राम्रो गरेर लागू गर्नको लागि, नीति नियमहरू लागू गर्नको लागि भने चाहिँ यो हजुरहरूले गर्नुभएको कार्य एकदम सराहनीय छ र यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्यो सँगै अब हामीले भन्नुपर्दाखेरि चाहिँ यो यसमा चाहिँ हजुरले अलिकति जेन्डर वाइज पनि एड गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। वुमेनहरूको इन्टरप्रेनरसिपको कुरामा चाहिँ IT सेक्टरमा एकदमै कम छ। अब त्यसलाई पनि अझै पनि हामीले राम्रो गर्नको लागि चाहिँ, वुमेन इम्पावरमेन्ट गर्नको लागि चाहिँ यो एउटा एड गर्न सकिन्छ कि भन्ने कुरा हजुरलाई अलिकति सल्लाह दिन चाहन्छु। अनि त्यो सँगै अब हामीले यो कामहरू त गर्ने भनिरहेका छौँ, यो कुराहरू चाहिँ हामीले सबै मान्छेहरूलाई चाहिँ थाहा दिनको लागि भनेर जुन अवेरनेसको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले क्यानले पनि हामीले चाहिँ सहकार्य गर्न सक्छौँ भन्ने कुरा पनि यहाँलाई भन्न चाहन्छु। र त्यो सँगसँगै हामीले अब यो क्यारियर डेभलपमेन्ट, म्यान पावरहरू ट्रेनिङहरू दिनेहरू कुराहरू भयो, यिनीहरू कुराहरूमा पनि हामीले एकदमै राम्ररी ट्रेनिङहरू दिनको लागि हामीहरू यसमा पनि सहकार्य गर्न सक्छौँ भने। अनि अहिले मलाई अलिक प्रेजेन्टेसनमा हजुरको त्यो मैले नबुझ्या हो कि के हो, अलिकति प्रश्नाइदिनु। त्यो 3 इयर्समा जुन अब लोन पेमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ नि, त्यो उनीहरूले इम्पावर भइसकेपछि हाम्रो नेपालमा अब IT सेक्टरमा काम गरेर स्यालेरी कति पाइन्छ, अब त्यो अनुसार त हामीले 3 इयर्समा चाहिँ पेमेन्टहरू कतिको त्यो लोन पेमेन्ट गर्न सक्छ कि सक्दैनौँ, त्यसमा पनि अलिकति सोच्नुपर्छ कि जस्तो चाहिँ मलाई लागेको छ भने। अब यो 6 मन्थ्स जुन हजुरहरूले चाहिँ भन्नुभयो, अब वेट गर्ने भन्ने कुराहरू हुन्छ। अब त्यो जो डिमान्ड साइडले चाहिँ 6 मन्थ्सको लागि हामीले उहाँहरूले डिमान्ड गर्नुहुन्छ, त्यो अनुसारको चाहिँ हामीले 6 मन्थ्स उहाँहरूले वेट गर्नुहुन्छ कि हुन्न, त्यो अनुसारको हामीले कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरा पनि एउटा यो चाहिँ अलिकति चुनौतीपूर्ण छ जस्तो पनि लागिरहेको छ। र अन्तमा अब यहाँहरूले गर्नुभएको काममा हामीहरू सहकार्य गर्न सक्छौँ। एकदमै राम्रो काम गर्नुभएको छ र यहाँहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।